नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पाैडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 8 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत सर्वनाम लिएर आएको छु। हामी आज सर्वनाम भनेको के हो, कति प्रकारको हुन्छ, यसलाई कसरी चिन्ने भन्ने कुरामा छलफल गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। सर्वनामको बारेमा जानकारी लिनुभन्दा पहिले हामीले सर्वनामका बारेमा सिक्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ, त्यसपछि हामी मुख्य पाठतर्फ लाग्छौँ। किन आवश्यक होला यसका बारेमा सिक्नु भन्नुहोस् त? सर्वनाम शब्दहरू पहिचान गर्ने क्षमता हासिल गर्न, सर्वनामहरूलाई उपयुक्त तरिकाले बोलाइ र लेखाइमा प्रयोग गर्ने सिप हासिल गर्न, परीक्षामा राम्रो अङ्क हासिल गर्न, यी कारणहरूले गर्दाखेरि हामीले सर्वनामको बारेमा जानकारी लिनु आवश्यक हुन्छ। अब लागौँ मूल पाठतर्फ। म यहाँ केही सर्वनामहरू प्रयोग गरेर एउटा अनुच्छेद रचना गर्छु अनि त्यसैबाट हामी सर्वनामको बारेमा धारणा स्पष्ट गर्छौँ। ल हेर्नुहोस् त, मैले यहाँ एउटा अनुच्छेद रचना गरेँ। यहाँ मैले केही सर्वनामहरू प्रयोग गरेको छु। तपाईँ ती सर्वनाम चिन्न सक्नुहुन्छ। म अनुच्छेद पढ्दै जान्छु, तपाईँ सर्वनाम चिन्दै जानुहोस् है त। श्यामप्रसाद काका साह्रै असल छन्। उनी सबैलाई समान व्यवहार गर्छन्। आफूसँग सहयोग माग्न जो आए पनि सहयोग गर्न सदैव तत्पर रहन्छन्। उनी आफ्ना सन्तानको पनि खुब ख्याल राख्छन्। उनीहरूलाई भेट्न को को आउँछन्, उनीहरूले के के खान्छन् भन्ने सबै कुराको जानकारी राख्छन् अनि यो गर्न हुन्छ, त्यो गर्न हुँदैन भनेर उनीहरूलाई नैतिक शिक्षा पनि दिन्छन्। अब हेर्नुहोस् त, यसमा सर्वनाम शब्द कहाँ छ त? यहाँ एउटा उनी छ हो, आफू, अर्को जो, त्यसै गरी यहाँ अर्को फेरि उनी छ। हामीले माथि रेखाङ्कन गरिसकेका छौँ, यसलाई फेरि हामी रेखाङ्कन गर्दैनौँ। यहाँ उनीहरू यसको बहुवचन रूप आयो, यसलाई रेखाङ्कन गरिदिन्छौँ। त्यसै गरी को को, के के, यी पनि के हुन्? सर्वनाम हुन्। त्यसै गरी तल हेरौँ त, यो गर्न हुन्छ, त्यो गर्न हुँदैन भनेर उनीहरूलाई नैतिक शिक्षा पनि दिन्छन्। भन्दा यहाँ के भयो? यो, त्यो, यिनीहरू पनि के हुन् त? सर्वनाम शब्दहरू हुन्। यहाँ सर्वनामले के काम गरेको छ हेर्नुहोस् त। श्यामप्रसाद काका यो नाम हो, हो कि होइन? हो नि। श्यामप्रसाद काका भन्ने नामलाई केले साटिदियो? यो उनी भन्ने शब्दले साटिदियो हो। श्यामप्रसाद काका साह्रै असल छन्, श्यामप्रसाद काका सबैलाई समान व्यवहार गर्छन्। यो उनीले यही श्यामप्रसाद काका भन्ने नामलाई साट्ने काम गरेको त हो नि, होइन? भनेपछि अब यहाँबाट सर्वनाम के रहेछ भन्ने कुरा धारणा बनाउनु भयो तपाईँले, भन्नुहोस् त। नामलाई साट्ने शब्द हो सर्वनाम भनेको के रहेछ? नाम अथवा यसलाई पद भनौँ, यो एउटा शब्द हो। पदावली, यसले नामलाई मात्रै साट्दैन है, नामको समूहलाई पनि साटिदिन्छ, पदावलीहरूलाई पनि साट्छ तथा वाक्यलाई साट्ने शब्द के रहेछ? सर्वनाम। ल, कसैले सर्वनाम भनेको के हो भन्यो भने अब तपाईँ भन्न सक्नुहुन्छ होइन? सर्वनाम भनेको त्यो शब्द हो जसले पदलाई अर्थात् नामलाई, पदावलीलाई तथा वाक्यलाई नै साट्न सक्छ। कसरी साट्छ त? यहाँ नामलाई साटेको त हामीले देख्यौँ, पदावली र वाक्यलाई चाहिँ कसरी साट्छ त? ल हेरौँ त। अब यहीँ पनि श्यामप्रसाद काका भन्दा यहाँ पदहरूको समूह आएको छैन, एउटा श्यामप्रसाद अर्को काका, नामकै समूह आएको छ। यहाँ पदावलीलाई साटिदिएको छ। पदावली भनेको पदहरूको समूह, शब्दहरूको समूह। जस्तो अर्को हेरौँ, पिरो तरकारी खानु हुँदैन, यो स्वास्थ्यका लागि हानिकारक छ अथवा हानिकारक हुन्छ भन्यो। ल, पिरो तरकारी खानु हुँदैन, यो स्वास्थ्यका लागि हानिकारक हुन्छ। यो भन्ने के हो त? यहाँ सर्वनाम हो। यसले केलाई साटेको छ? पिरो तरकारी। पिरो विशेषण शब्द एउटा, अर्को तरकारी नाम शब्द, यिनीहरूको एउटा समूह बनेको छ हैन, शब्दहरूको समूह पदावलीलाई यो भन्ने सर्वनामले साटिदियो। अर्को हेरौँ, राम असल छ, ऊ राम्ररी पढ्छ। राम असल छ, ऊ राम्ररी पढ्छ। यो राम भन्ने नाम हो यहाँ, हो कि होइन? हो नि। यो ऊले केलाई साट्यो त? राम भन्ने नामलाई साटिदियो। यो एउटा पद हो। सर्वनामले पदलाई पनि साट्दो रहेछ, पदावलीलाई पनि साट्दो रहेछ। अब अर्को हेरौँ। तिमीले उसलाई गाली गर्यौ, यो ठिक भएन। के ठिक भएन? यो भनेको के? तिमीले उसलाई गाली गर्ने काम गरेको ठिक भएन भने होइन। योले के गर्यो त? यहाँ पुरै वाक्यलाई साट्ने काम गर्यो। यसरी हामीले यहाँ धारणा बनाउनु पर्ने कुरा के हो भने सर्वनाम शब्दले नामलाई त साट्छ नै, साथसाथै के गर्छ? यसले पदावली र वाक्यलाई पनि साट्ने काम गर्छ। थाहा भयो सर्वनाम भनेको के हो, यसले के काम गर्छ भन्ने कुरा। अब लागौँ सर्वनामका प्रकारतर्फ। सर्वनाम कति प्रकारका छन् त भन्नुहोस् त, भन्न सक्नुहुन्छ? अहिले हामीले यहाँ रेखाङ्कन गरेका सर्वनामहरूलाई सरसर्ती हेरेर पनि तपाईँले तिनीहरूको प्रकार विभाजन गर्न सक्नुहुन्छ। भन्नुहोस् त कति प्रकारका छन् रे सर्वनाम? 5 प्रकारका हो। भन्दै जानुहोस्। एउटा पुरुषवाचक, अर्को के दर्शक सर्वनाम, तेस्रो भन्नुहोस् सम्बन्धवाचक, चौथो प्रश्नवाचक र अर्को निजवाचक वा यसैलाई आत्मवाचक पनि भनिन्छ है। कतै कतै निजवाचकलाई पुरुषवाचक भित्रै हालेर पनि दिएको हुन्छ, कतै छुट्याएर पनि दिएको हुन्छ। तपाईँले यहाँ अध्ययन गर्दाखेरि छुट्टै गर्नुभयो भने तपाईँलाई बुझ्न अझ बढी सहज हुन्छ, त्यसकारण मैले छुट्याएर राखिदिएँ। ल हेर्नुहोस् त, सर्वनामका प्रकार कति रहेछन्? 5वटा हैन। एउटा पुरुषवाचक सर्वनाम, दर्शक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम र निज वा आत्मवाचक सर्वनाम। अब पुरुषवाचक सर्वनाम भनेको के हो त? पुरुषवाचकमा जाउँ है त। म यहाँ पुरुषवाचक सर्वनामका केही उदाहरण लेखिदिन्छु, त्यहाँबाट हामी पुरुषवाचक सर्वनाम भनेको के हो भन्ने कुरामा स्पष्ट हुन्छौँ। म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, उनी, उहाँ, ल यिनीहरू पुरुषवाचक सर्वनाम हुन्। पुरुषवाचक सर्वनाम हुनको लागि के हुनुपर्ने रहेछ भन्नुहोस् त? के भयो भने पुरुषवाचक सर्वनाम हुँदो रहेछ? मले के गर्छ? व्यक्तिको नामलाई साट्छ हो। हामी, यसले पनि व्यक्तिको नामलाई साट्छ। त, तिमी, तपाईँ, हजुर, यिनीहरूले पनि के गर्छन्? व्यक्तिको नामलाई साट्छन् हो। त्यसै गरी ऊ, उनी, उहाँ, यिनीहरूले पनि के गर्छन्? व्यक्तिको नामलाई नै साट्छन्। भनेपछि पुरुषवाचक सर्वनाम भनेको के रहेछ त? व्यक्तिको नामलाई साट्ने सर्वनाम। पुरुषवाचक सर्वनाम भनेको व्यक्तिको नामलाई साट्ने। कस्तो खालको व्यक्तिको नामलाई साट्ने हेर्नुहोस् त। म, हामी, यिनीहरू वाक्यमा बोल्ने व्यक्तिको नामलाई साट्न आउँछन् हैन। मानिलिनुहोस् मेरो नाम श्यामप्रसाद हो भनेदेखि मैले आफूलाई के गर्छु त? नेपाली भाषामा कुराकानी गर्दा म भात खान्छु अथवा म विद्यालय जान्छु, म विद्यार्थीलाई पढाउँछु भन्दाखेरि त्यो म भन्ने सर्वनामले कुन नामलाई साट्यो त? त्यो बोल्ने श्यामप्रसाद भन्ने नामलाई साट्यो। यसरी म र हामी, यो हामीले के गर्छ? यदि बोल्ने व्यक्ति एकभन्दा बढी छन् भनेदेखि समूहमा हुँदा हामी रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद एकै ठाउँमा छन् भने ल हामी बजार जान्छौँ भन्यो भने को को जान्छन् त? ती तीनवटै, रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद। मैले भन्न खोजेको कुरा के त भन्दा यहाँ बोल्ने व्यक्तिको नामलाई साट्ने सर्वनाम प्रथम पुरुषवाचक सर्वनाम हुन्छ। त्यसै गरी बोल्ने व्यक्तिले जुन कुरा बोल्छ त्यो सुन्ने व्यक्तिको नामलाई साट्ने सर्वनाम पनि छन्। त अगाडि सुनिरहेको हुन्छ हैन, कुराकानीमा भाग लिइरहेको हुन्छ, सुनिरहेको हुन्छ। तिमी बोल्ने व्यक्तिले बोलेको कुरा सुनिरहेको हुन्छ। तपाईँ, हजुर, यिनीहरूले के गर्छन् त? कुराकानीमा वक्ताले बोलेको कुरालाई सुन्ने व्यक्तिको नामलाई साट्छन्। त्यसै गरी ऊ, उनी, उहाँ, यिनीहरूले कुराकानीमा भागै लिँदैनन्। प्रथम पुरुष र द्वितीय पुरुषले यिनीहरूका बारेमा चाहिँ के गर्छन् त? कुराकानी गर्छन्। हो, कुराकानीमा भाग नलिने व्यक्तिका नामलाई साट्ने सर्वनाम के हुन् त? तृतीय पुरुषवाचक सर्वनाम हुन्। स्पष्ट छ? अब यसको पुरुषवाचक सर्वनामको परिभाषा भनिदिनुहोस् त मलाई। वाक्यमा बोल्ने, सुन्ने र कुराकानीमा भाग नलिने, अहिले हामीले भनेको जस्तै हैन, भाग नलिने व्यक्तिका नामलाई साट्ने सर्वनाम के रहेछ? पुरुषवाचक सर्वनाम रहेछ। हो, वाक्यमा बोल्ने, सुन्ने र कुराकानीमा भाग नलिने व्यक्तिका नामलाई साट्ने सर्वनाम नै पुरुषवाचक सर्वनाम हो। अब पुरुषवाचक सर्वनाम कति प्रकारका रहेछन् त भन्नुहोस् त? म र हामी, यिनीहरूले बोल्ने व्यक्तिको नामलाई साट्छन्। कुन सर्वनाम यिनीहरू? प्रथम पुरुषवाचक सर्वनाम हैन। पुरुषभित्र पनि तीनवटा प्रकार छन्। म र हामी प्रथम पुरुषवाचक सर्वनाम। त्यसै गरी त, तिमी, तिमीहरू, तपाई, हजुर, हजुरहरू, यी सबै के भए? कुन पुरुषवाचक? दोस्रो अथवा द्वितीय पुरुषवाचक। अनि कुराकानीमा भाग नलिने अथवा जसको बारेमा कुरा गरिन्छ, ऊ, उनी, उहाँ, उनीहरू, उहाँहरू जस्ता सर्वनाम के हुन् त? तृतीय पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम थाहा भयो के रहेछ भन्ने कुरा। अब जाउँ दोस्रो दर्शक सर्वनामतर्फ। के हो त दर्शक सर्वनाम? कस्तो खालको सर्वनामलाई दर्शक सर्वनाम भनिन्छ? दर्शक सर्वनामका उदाहरण भनिदिनुहोस् त मलाई। यो, यी, त्यो, ती, यिनीहरू, तिनीहरू, उहाँ, त्यहाँ, यस्ता खालका सर्वनाम जसले नामलाई त साट्छन् नै र तिनीहरूलाई तोकेर पनि देखाउँछन्। नामलाई साट्दै तोकेर पनि देखाउने सर्वनाम के हो त? दर्शक सर्वनाम। जस्तो तपाईको अगाडि एउटा सानो बच्चा छ, त्यसको नाम जोन हो। तपाईले जोन सानो छ भन्नुभयो, जोन के हो? नाम हो। त्यही ठाउँमा जोन ल सानो छ, यो जोन के हो त? नाम हो, हैन? अब तपाईले त्यो जोनलाई तोकेर देखाएर यो सानो छ भन्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, योले के गर्यो त? यो जोन भन्ने नामलाई साट्यो र तोकेर पनि देखायो, यही नै सानो छ है, योभन्दा अर्को होइन। तपाईको अगाडि राम्रो पढ्ने विद्यार्थीहरू छन्, तपाई के भन्नुहुन्छ? यी अथवा यिनीहरू राम्ररी पढ्छन्। त्यो विद्यार्थीहरू भन्ने नामलाई यी भन्ने सर्वनामले साटिदियो पनि र साथसाथै के गर्यो त? तोकेर देखाउने पनि काम गर्यो। एवं रीतिले दर्शक सर्वनामले के काम गर्छ त भन्दा नामलाई त साट्छ नै, त्यसलाई तोकेर पनि देखाउँछ। यसको अब तपाईले परिभाषा लेख्न सक्नुहुन्छ हैन? के हो रे? नामलाई साट्ने र तोकेर देखाउने सर्वनाम। थाहा भयो दर्शक सर्वनाम के रहेछ? ल अब लागौं सम्बन्धवाचकतर्फ। ल हेर्नु त, सम्बन्धवाचक सर्वनाम भनेको के हो त? यसका केही उदाहरण: जो, जे, जो जो, जे जे, जुन जुन जस्ता खालका सर्वनामहरू के हुन् त? सम्बन्धवाचक सर्वनाम हुन्। यिनीहरूले के गर्छन् त? नामलाई साट्छन्, नामलाई साट्ने काम त गर्छन् नै, र साथै अर्को वाक्यसँग एउटा वाक्यको सम्बन्ध स्थापना गर्ने काम पनि गर्छन्। यिनीहरूलाई हामी सापेक्ष संयोजकका रूपमा पनि प्रयोग गर्न सक्छौँ। जो यहाँ आएको थियो त्यो मेरो भाइ हो। यहाँ जो र त्योले के गर्यो त? दुईवटा वाक्यलाई जोड्ने काम गरेका छन्। यिनीहरूलाई हामीले सापेक्ष संयोजकका रूपमा पनि प्रयोग गर्न सक्छौँ। तिमीले जे खाए पनि हुन्छ। जे भने के? भात होला, दाल होला, चक्लेट होला, ती सबै नामलाई के गर्यो? यो जे भन्ने सर्वनामले साटिदियो। तिमीले जे खाए पनि हुन्छ। ऊ त जो भेटे पनि हिँडिहाल्छ। जो भनेको राम पनि हुन सक्छ, श्याम पनि हुन सक्छ, हरि पनि हुन सक्छ, गीता पनि हुन सक्छ। जो भनेको यसले जुनसुकै नामलाई पनि साटिदिन सक्ने भयो। यसरी नामलाई साट्ने र एक वाक्यको सम्बन्ध अर्को वाक्यसँग स्थापना पनि गर्न सक्ने सर्वनामहरू भनेका के हुन्छन्? सम्बन्धवाचक सर्वनाम हुन्छन्। अब पालो प्रश्नवाचक सर्वनामको। प्रश्नवाचक सर्वनामका केही उदाहरण दिनुहोस् त, सक्नुहुन्छ? को, के, को को, के के, केही, कोही, कुन, कुन कुन, यस्ता खालका सर्वनाम जसले नामलाई त साट्छन् नै, साथै के गर्छन्? प्रश्न पनि बुझाउने काम गर्छन्। कसरी बुझाउँछन् त प्रश्न? जस्तो उसले कलम किन्यो, यो कलम नाम हो, हो नि होइन? यसैमा हेरौँ त, उसले के किन्यो? कलम किन्यो। यो के भन्ने सर्वनामले के गर्यो? कलम भन्ने नामलाई त साटिदियो नै। यो कलम भन्ने नामलाई साटेर आउने बित्तिकै यसले के गर्यो? अघिको वाक्यलाई प्रश्नार्थक वाक्यमा बदलिदियो। बाहिर बुबा आउनुभयो। को आउनुभयो? बुबा आउनुभयो। को? बुबा। बाहिर बुबा आउनुभयो भन्ने वाक्यमा हामीले बुबाको सट्टामा को राखिदियौँ भने के हुन्छ त? यो कोले बुबा भन्ने नामलाई त साट्छ नै, साथै के गर्ने भयोले त्यो वाक्यलाई प्रश्नार्थक वाक्यमा पनि बदलिदिने भयो। हो, यसरी नामलाई साट्ने र प्रश्न समेत बुझाउने सर्वनाम भनेको के हो? प्रश्नवाचक सर्वनाम। अब लागौँ सर्वनामको अन्तिम प्रकारतर्फ। के छ अरे अन्तिममा भन्नुहोस् त? निजवाचक वा आत्मवाचक। निजवाचक वा आत्मवाचक सर्वनाम। कस्ता सर्वनाम हुन् त निजवाचक वा आत्मवाचक? आफू, आफै, स्वयं। निजवाचक सर्वनामको चाहिँ काम के हुन्छ भने वाक्यमा प्रयुक्त नामहरूलाई यसले साट्छ र नामलाई साट्दाखेरि के पनि गर्छ भने कतिपय ठाउँमा त्यो नामलाई विशेष जोड दिने काम पनि गर्छ, अथवा अगाडि आएको कुनै सर्वनामलाई नै यसले विशेष जोड दिने काम गर्छ। त्यही नै हो, आफै हो भनेर बुझाउनको लागि। जस्तो म आफै यो काम गर्न सक्छु, म आफै यो काम गर्न सक्छु। यो म आफैमा एउटा सर्वनाम हो, यसले पनि नामलाई साटेको छ। यो आफैले पनि के गरेको छ त? त्यही नामलाई साटेको छ। तर त्यो नामलाई साटे पनि के गरेको छ? यो आफैले यो म भन्ने सर्वनामलाई विशेष जोड दिएको छ। अर्को हेर्नुहोस्, राम स्वयं त्यहाँ गएको थियो। ल हेर्नुहोस् त, यो स्वयं भन्ने सर्वनामले के गरिदियो? यो राम भन्ने नामलाई विशेष जोड दिने काम गर्यो। हो, यसरी वाक्यमा नामलाई साट्ने र वाक्यमा आएका नाम तथा सर्वनामलाई विशेष जोड दिने काम गर्ने सर्वनाम के हुन्छ? निजवाचक वा आत्मवाचक सर्वनाम हुन्छ। बुझ्नुभयो सर्वनाम कति प्रकारका छन्, यिनीहरू कस्ता कस्ता हुन्छन्, कसरी चिन्ने, के काम गरेमा कुन प्रकार हुन्छ सर्वनामको थाहा भएन। र अर्को कुरा, सर्वनामले विशेषणको काम पनि गर्न सक्छ है। तपाईँ झुक्किन सक्ने ठाउँ हो यो। जस्तो यो राम्ररी पढ्छ, यो केटो राम्ररी पढ्छ। यहाँ हामीले दुवै ठाउँमा यो यो लेख्यौँ, यहाँ पनि यो छ, यहाँ पनि यो छ, यिनीहरू बिचमा केही फरक छ? पक्कै पनि छ। किन छ? यो राम्ररी पढ्छ भनेको यो चाहिँ के हो त? सर्वनाम हो भने यो केटो राम्ररी पढ्छको यो चाहिँ के हो? सार्वनामिक भनेको सर्वनामबाट बनेको विशेषण हो। किन हो त भन्दा सर्वनामको काम के हो भन्नुहोस् त? नामलाई साट्ने होइन। जब त्यसले नामलाई साट्छ तब त्यो सर्वनाम हुन्छ। तर सर्वनामले आफ्नो धर्म पुरा नगरेर, मतलब नामलाई नसाटेर त्यो नामको अगाडिपट्टि आएर त्यसको विशेषता बुझाउँछ भने त्यो सर्वनाम सर्वनाम नभएर के हुन्छ? सार्वनामिक विशेषण हुन्छ। यहाँ जो पनि आउँछ, के गर्यो? नामलाई साटिदिएको। जो भने राम पनि आउन सक्छ, श्याम पनि आउन सक्छ, हरि, गीता, सीता जो पनि आउन सक्छ हैन। अब फेरि हेरौँ, यहाँ जो मान्छे पनि आउन सक्छ। अब यहाँ के भयो? नामलाई साटिदियो सिधै, अरू केही पनि छैन। तर यहाँ के भयो? मान्छे भन्ने नामको अगाडिपट्टि आएर यो जो भन्ने सर्वनामले के गर्यो? यसको विशेषता बुझाउने काम गर्यो। त्यस कारणले गर्दा यो सार्वनामिक विशेषण है। बुझिराख्नु भएको छ? यदि सर्वनामले नामलाई साटेर आउँछ त्यो सर्वनाम हुन्छ। यदि सर्वनामले नामलाई साट्दैन र नामको अगाडिपट्टि आएर त्यसको विशेषता बुझाउँछ भने त्यो के हुन्छ? सार्वनामिक विशेषण हुन्छ। आजको कक्षामा हामीले के पढ्यौँ? सर्वनाम भनेको के हो, सर्वनाम कति प्रकारका हुन्छन्, सर्वनामलाई कसरी पहिचान गर्ने, सर्वनामले कुन अवस्थामा आफ्नो वर्ग परिवर्तन गरेर विशेषणको काम गर्न सक्छ, यी कुरामा हामीले छलफल गर्यौँ हैन त। अब पालो तपाईलाई गृह कार्य दिने। ल हेर्नुहोस् त, तपाईँ गृह कार्य आफ्नो पाठ्य पुस्तकका पाठहरूबाट, तपाईलाई मैले यही पाठ भनेर तोकिन, जुनसुकै पाठबाट टिप्नु भए पनि हुन्छ है। तपाईले जुनसुकै पाठबाट भए पनि 10वटा सर्वनाम टिप्नु पर्यो जम्मा। अनि ती 10वटा सर्वनामलाई टिपेर तपाईले यहाँ 10वटा सर्वनाम पहिचान गर्नु पर्यो। पहिलो एउटा काम भनेको तपाईँको सर्वनाम टिप्नुहोस् भनेको पहिचान गर्न सक्नु पर्यो। यो चाहिँ सर्वनाम हो है। विशेषणका रूपमा प्रयोग भएका सर्वनामलाई नटिप्नुहोस्, सर्वनामलाई मात्रै टिप्नुहोस्। अनि तिनीहरूको के गर्नु पर्यो त? तपाईँले प्रकार विभाजन गर्नु पर्यो। तपाईँले टिपेका सर्वनामहरू कुन कुन प्रकारमा पर्छन् तिनीहरूलाई विभाजन गर्नुहोस् र त्यसपछि ती 10वटा सर्वनामलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। तपाईँलाई कतिवटा काम भयो एउटै गृह कार्यमा? 3वटा। एउटा सर्वनाम पहिचान गर्ने, अर्को तिनीहरूको प्रकार विभाजन गर्ने र तिनीहरूलाई वाक्यमा प्रयोग गर्ने। यति गर्न सक्नुहुन्छ? सकिन्छ नि हैन? सर्वनामका बारेमा तपाईँका केही जिज्ञासा छन्, तपाईँले नबुझ्नुभएका कुनै कुराहरू छन् सर्वनाममा भनेदेखि, अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।